नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल श्रावण 22 गते बिहिबार, नेपाल सम्बत 1145 अगस्त 8 तारिक सन् 2025, साउन शुक्ल पक्षको चतुर्दशी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
आज अगस्त 8 तारिक हुनुपर्नेमा 7 तारिक हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 23.5 लाख क्युफिट काठ बिक्री नभएर थन्कियो। दाङमा 65 किलोमिटर बढी नदी नियन्त्रणमा तटबन्ध निर्माण, 7000 बढी घर परिवार सुरक्षित।
अपाङ्गता सहायता सामग्रीमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि कार्यक्रम संयोजक कडेल निलम्बित। दाङमा सौताको छोरा हत्या गरी फरार महिला 23 वर्षपछि पक्राउ।
र अमेरिकासँग तनावबीच चीन भ्रमणमा जाँदै भारतीय प्रधानमन्त्री मोदी। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट अन्तर्गत नेपाल र भुटानको खेल बराबरी।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
ओहो भैरव दाई नमस्कार, एउटा कुरा सोधौ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुबा बन्न पाउँदैछु।
कहाँ र कसरी हो सबै बताइदिनुहोस् न।
Shishu fertility clinic and IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
Shishu clinic of fertility, BP Chowk, Ghorai, Dang, सडक विभागको अगाडि एभरेस्ट बैङ्क भएको घरमा।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युग राष्ट्रिय दैनिक पत्रिका मात्र प्राप्त भएको छ। पत्रिकामा विभिन्न शीर्षकका खबर रहेका छन्। हामीले नयाँ युग राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
सर्वसाधारणलाई आवश्यक पर्ने काठ सर्वसुलभ रूपमा नपाइरहेको अवस्थामा लुम्बिनी प्रदेशमा 23.5 लाख क्युफिट काठ बिक्री नभएर थन्किएको छ। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनबाट निकालिएको र व्यवहारिक गरी 23,53,768.35 क्युफिट काठ बिक्री नभएर थन्किएको हो। वन निर्देशनालय लुम्बिनी प्रदेशका अनुसार सबैभन्दा धेरै काठ सामुदायिक वनमा थन्किएको छ। सामुदायिक वनमा 16,69,865.92 क्युफिट काठ बिक्री नभएर थुप्रिएको छ, जसमा उत्पादन 22,70,581.93 क्युफिट र अघिल्लो वर्षको मौजदात 13,81,602.20 क्युफिट गरी 36,52,184.13 क्युफिट रहेकोमा 19,82,318.21 क्युफिट काठ बिक्री भएको थियो। साझेदारी वनमा 4,22,931.80 क्युफिट काठ बिक्री नभएर थन्किएको छ। यस्तै सरकारद्वारा व्यवस्थित वनमा पनि 2,63,735.83 क्युफिट काठ बिक्री भएको छैन। दाउरातर्फ सामुदायिक वनमा 4,431.5 चट्ठा दाउरा बिक्री नभएर बचेको छ। जिल्लामा सामुदायिक वन उपभोक्ता समूहले कार्ययोजना नवीकरण गर्न नसक्दा काठ निकाल्न पाएका छैनन् भने राष्ट्रिय वनमा विभिन्न चरणमा विभिन्न कारण देखाउँदै निकालिएको छैन। प्रदेश सरकारले उपभोक्तालाई नै कर लगाएपछि सामुदायिक वनको काठ बिक्री नभएको सामुदायिक वन उपभोक्ता महासंघले बताएको छ। सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरि भूषालले काठ बिक्री वितरणमा प्रदेश सरकारले लगाएको करका कारण काठ वनमै थन्किएको बताउनु भएको छ। प्रदेश सरकारको सामुदायिक वन उपभोक्ता महासंघलाई आन्तरिक रूपमा 10 र बाह्य बिक्री वितरणमा 25% कर लगाएका कारण उपभोक्ताले काठ बेच्न नपाएको उहाँको भनाइरहेको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
खेतीयोग्य जमिन तथा बस्ती जोगाउन दाङमा 65 किलोमिटर बढीको दूरीमा नदी क्षेत्रमा तटबन्ध निर्माण गरिएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दाङका अनुसार प्रदेश स्थापना पश्चात आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 65.49 किलोमिटर नदीको कटान नियन्त्रण गर्न तटबन्ध निर्माण गरिएको हो। कार्यालय प्रमुख कृष्ण बहादुर विकका अनुसार नदी तटबन्ध निर्माणपछि 12,300 हेक्टर जमिन तटबन्धबाट सुरक्षित भएको छ भने 36 हेक्टर क्षेत्रफल जमिन नदी नियन्त्रणबाट उकास भएको छ। यस्तै तटबन्ध निर्माणपछि जिल्लाका विभिन्न क्षेत्रमा रहेका 7,800 घर सुरक्षित अवस्थामा रहेको कार्यालय प्रमुख विकले जानकारी दिनुभएको छ। कार्यालयले प्रदेश स्थापना पश्चात आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म सिंचाई बाँध मुहान 112वटा पक्की नहर र कुलो 144वटा लिफ्ट सिंचाई 67वटा पम्प हाउस 67वटा पाइप लाइनिङ 5.2 किलोमिटर विद्युतीकरण 45वटा 7,632 हेक्टर क्षेत्रफलमा थप सिंचाई सुविधा र 24,863 हेक्टर क्षेत्रफलमा सिंचाई संरचना सुदृढीकरण गरेको छ। यसैबीच आर्थिक वर्ष 2081-82 मा मझौला तथा वैकल्पिक प्रविधिमा आधारित सिंचाई बाँध मुहान 6वटा निर्माण, पक्की नहर कुलो 5.59 किलोमिटर, पम्प हाउस 1वटा, पाइपलाइनिङ 2.98 किलोमिटर र 3,631 हेक्टर क्षेत्रफलमा सिंचाई संरचना सुदृढीकरण गरेको जनाएको छ। सिंचाई आयोजना मर्मत सुधार तथा विस्तारतर्फ सिंचाई बाँध मुहान निर्माण 13वटा, पक्की नहर कुलो 13.13 किलोमिटर, पाइपलाइनिङ 1.54 किलोमिटर र 3,036.70 हेक्टर क्षेत्रफलमा सिंचाई संरचना सुदृढीकरण गरेको छ। यस्तै जलाशय निर्माण तथा पोखरी संरक्षणतर्फ 52.5 हेक्टर क्षेत्रफलमा संरचना सुदृढीकरण गरेको कार्यालय प्रमुखले जानकारी दिनुभएको छ। कार्यालय प्रमुख विकका अनुसार चालु आर्थिक वर्षमा 32 करोड़ बढी बजेट विनियोजन भएको जानकारी दिनुभयो। गत वर्षसम्म 5 लाखसम्मका टुक्रे योजनाहरू हुने हुँदा कार्यान्वयनमा समस्या भएकाले चालु आर्थिक वर्षदेखि सो समस्या हट्ने जानकारी दिनुभयो। अब 10 लाख भन्दा माथिका योजनाहरू रहने हुँदा कार्यान्वयनमा लैजान सजिलो हुने उहाँले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको घोराई लमही सडक खण्डमा अहिले ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। हिजोदेखि ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। मसोट खोला पुल जीर्ण बन्दै जाँदा मर्मतको लागि घोराई लमही सडकमा ठूला सवारी साधनमा रोक लगाइएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। बिहान 7 बजेदेखि ठूला सवारी साधनमा रोक लगाइएको हो। 24 गते बिहान 7 बजेसम्म चार पाङ्ग्रे सवारी साधनमा आवत जावतमा रोक लगाइएपछि अहिले वैकल्पिक सडक बनाउन थालिएको छ। मसोट खोलामा डाइभर्सन बनाउन थालिएको बताइएको छ। वैकल्पिक सडक मार्फत यातायात सञ्चालन गर्न थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। तस्बिर सहितको खबर कुलदीप नेउपानेले नयाँ युग राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
अपाङ्ग समाज सुधार केन्द्र तुलसीपुरले कार्यक्रम संयोजक हुमकान्त कडेललाई निलम्बन गरेको छ। अपाङ्गता सहायता सामग्री वितरणमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि छानबिन गर्न भन्दै केन्द्रले संयोजक कडेललाई निलम्बन गरेको हो। केन्द्रको हिजो बिहान बसेको बैठकले कार्यक्रम संयोजक कडेललाई निलम्बन गरी छानबिन गर्ने निर्णय गरेको छ। अध्यक्ष ईश्वरी प्रसाद खड्काद्वारा हस्ताक्षरित जारी विज्ञप्तिमा आन्तरिक छानबिन समिति गठन गरिएको र छानबिन प्रतिवेदनका आधारमा थप निर्णय लिने उल्लेख गरिएको छ। यस्तै केन्द्रले सहायता सामग्री वितरण कार्यक्रममा संस्थाको तर्फबाट अपाङ्गता भएका व्यक्तिलाई समन्वय गर्ने बाहेक अरू कुनै कार्यमा संलग्न नभएको र यदि कार्यक्रम संयोजक कडेलले व्यक्तिगत हैसियतमा कुनै भूमिका निर्वाह गरेको भए त्यो संस्थाको निर्णय निर्देशनमा आधारित नभएको स्पष्ट समेत पारेको छ। त्यसैगरी केन्द्रले सत्य तथ्य छानबिनका लागि सरकारवाला निकायलाई आग्रह समेत गरेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही अपराधको प्रसङ्ग। दाङमा आफ्नै सौताको छोराको हत्या गरी फरार महिला 23 वर्षपछि पक्राउ परेकी छन्। गढवा गाउँपालिका 7 मानपुरका 50 वर्षीय बसन्ता शर्मा पण्डितलाई काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। 2059 साल असार 19 गते आफ्नै सौताको 9 वर्षीय छोरा शरदलाई लाठी प्रहार गरी हत्या गरेर मलखादमा गाडेको अभियोगमा जिल्ला अदालत दाङले 2060 साल असोज 26 गते 2 वर्ष कैद सजाय तोकेको थियो। तर पुनरावेदन अदालतले सोही वर्ष माघ 3 गते कैद सजाय बढाएर 10 वर्ष पुर्याएपछि उनी फरार भएको डीएसपी शाहले जानकारी दिनुभएको छ। अदालतको फैसलापछि शर्मा फरार भएकी थिइन्। शर्मा काठमाडौँमा छोरा केशवराज शर्मासँग बस्ती आएको थाहा पाएपछि इलाका प्रहरी कार्यालय गढवाबाट प्रहरी टोली खोज तलासका लागि खटिएको थियो। गढवा प्रहरी टोलीले जिल्ला प्रहरी परिसर काठमाडौँको सहयोगमा नयाँ बस पार्क स्थित सडक खण्डमा शर्मालाई मंगलबार बिहान 8:30 बजेतिर पक्राउ गरेको डीएसपी शाहले बताउनु भएको छ। शर्मालाई कैद सजाय भुक्तानका लागि दाङ जिल्ला अदालतमा पठाइएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा मोबाइल चोरी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 14 सिद्धार्थ टोलका गीता न्यौपानेको घरमा न्यौपानेको डेराबाट भिभो कम्पनीको करिब 56,000 रूपैयाँ मूल्य पर्ने मोबाइल चोरी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा कालीकोट तिलागुफा एक घर भई हाल घोराई उपमहानगरपालिका 15 सिद्धार्थ टोलमा बस्ने 27 वर्षका जगत शाही र जुम्ला हिमा गाउँपालिका 6 घर भई हाल घोराई 15 शिवशक्ति टोलमा बस्ने 29 वर्षका दीपक अधिकारी रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफू नेपाल प्रहरीको असही भएको भन्दै धम्की समेत दिएका थिए। सोधपुछका क्रममा दीपक अधिकारीले मोबाइलमा नेपाल प्रहरीको पोसाकमा असैको फुली लगाएको फोटो देखाएको समेत खुलेको प्रहरीले जनाएको छ। चोरी भएको मोबाइल आरोपीहरूको डेरामा फेला पारी बरामद गरिएको र दुवैजनालाई दाङ जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पहिरोका कारण यात्रु समस्यामा परेपछि राप्ती राजमार्ग अन्तर्गत चोरखोला क्षेत्रको स्थलगत निरीक्षण गरिएको छ। सल्यानबाट निर्वाचित संघीय सांसद तथा पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हिजो सल्यान र दाङको सिमानाको चोरखोला क्षेत्रको पहिरोको बारेमा स्थलगत निरीक्षण तथा सरोकारवालासँग छलफल गर्नुभएको छ। वर्षातको समयमा पानी पर्ने बित्तिकै पहिरो झर्ने र नागरिकले घण्टौंसम्म शास्ति पाउँदै आएकाले त्यसको समस्याको हल गर्दै दिगो समाधानको लागि निरीक्षण गरिएको उहाँले बताउनु भएको छ। निरीक्षणका क्रममा यात्रुले सडकको अवस्था कमजोर हुँदा आफूहरूले शास्ति पाइरहेको भन्दै यसको दीर्घकालीन समाधान गरिदिन सांसद ज्वालासँग आग्रह गरेका छन्। उनीहरूले विगतको भन्दा अहिले सडकको अवस्था धेरै सुधार भएको भए पनि सिमाना नजिकै दैनिक जसो पहिरो झर्दा यात्राका क्रममा घण्टौं दुःख पाउनुपर्ने अवस्थालाई बाह्रै महिना निर्बाध रूपमा सवारी अवस्थालाई हटाएर बाह्रै महिना सवारी निर्बाध रूपमा चल्न सक्ने व्यवस्था मिलाउन पनि आग्रह गरेका छन्। बुद्धिपुनले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अहिलेसम्म 108वटा स्थानीय तहले आफ्नो सभामा बजेट पेश गर्न सकेका छैनन्। स्थानीय तहका प्रमुख र उपप्रमुख बीचको आन्तरिक द्वन्द्व, वडा अध्यक्षले निश्चित प्रतिशत बजेटको योजना छान्न पाउनुपर्ने माग, स्थानीय तहमा संघ र प्रदेशका सांसदहरूको स्वार्थ र कतिपय स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा अहिलेसम्म बजेट ल्याउन नसकिएको हो। गत असार 10 गतेभित्र गाउँपालिका र नगर कार्यपालिकाले आआफ्नो गाउँ र नगर सभामा आर्थिक वर्ष 2082-83 का लागि अनुमानित आय तथा व्यय सहितको बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्र सभाबाट पारित गर्नुपर्ने कानूनी व्यवस्था भए पनि जनप्रतिनिधिको स्वार्थले ती स्थानीय तहले अहिलेसम्म सभामा बजेट पेश र पारित गर्न नसकेका हुन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गत आर्थिक वर्ष 2081-82 मा नेपालीहरूको पहिलो आकर्षक गन्तव्य मुलुक संयुक्त अरब इमिरेट्स बनेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 81-82 मा 8,39,266ले श्रम स्वीकृति लिएकोमा युएईका लागि मात्रै 2,74,590 जनाले नयाँ श्रम स्वीकृति लिएको पाइएको छ। यो कुल संख्याको 32% हुन आउँछ।
अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सूचना तथा प्रसारण विभागले अनलाइन संचार माध्यम दर्ता र नवीकरणको कार्य स्थगित गरेको छ। विभागले सूचना जारी गर्दै विभागबाट दर्ता तथा नवीकरणको कार्य रोकिएको जानकारी गराएको हो। सरकारले केही नेपाल ऐन संशोधन मार्फत गरेको छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को व्यवस्था अनुसार अब जिल्ला प्रशासन कार्यालयबाट अनलाइन दर्ता हुने व्यवस्था रहेको विभागले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, तुलसीपुरमा अपाङ्गता सहायता सामग्री वितरणमा भएको अनियमितताबारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, बौद्धिक, सांस्कृतिक, धार्मिक, शास्त्रीय मान्यता अनुसार भ्रष्टाचार, हत्या, हिंसा, चोरी, ठगी, बलात्कार, चोरी लगायतका अपराधहरू गर्नु हुँदैन भन्ने मान्यता छ। यो मान्यता कानुनमा पनि उल्लेख छ। यसका बावजुद पनि वृद्ध अवस्थाका नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिलाई ठगी गर्नेलाई छानबिन गरेर कारवाही र दण्डित गर्नुपर्छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अनियमितता धेरै ठाउँमा भएको छ, यो त उदाहरण मात्र हो।
अब आजका लागि प्रश्न, अनलाइनबाट हुने ठगीका घटनाबाट बच्न के गर्नु पर्ला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गलवान उपत्यकामा भारत चीन बीचको सैन्य झडपपछि पहिलो पटक उत्तर छिमेकीको भ्रमण जाने हुनुभएको छ। उहाँ आगामी 31 अगस्त 1 र 1 सेप्टेम्बरमा चीनमा आयोजना हुने सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुने हुनुभएको हो। यो मोदीको प्रधानमन्त्री बनेपछि छैठौं चीनी यात्रा हुनेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट अन्तर्गत नेपाल र भुटान बीचको खेल बराबरीमा सकिएको छ। भुटानको थिम्पूस्थित चाङलिम मिथाङ स्टेडियममा भएको खेल 1-1 को बराबरीमा टुङ्गिएको हो। बराबरीसँगै नेपाल र भुटानले समान 1-1 अङ्क बाँडेका छन्। यसै समूहको अर्को खेलमा उत्तर कोरियाले साउदी अरेबियालाई 15-0ले हराउँदै शीर्ष स्थानमा रहेको छ। अब नेपालले भोलि साउदी अरेबियासँग र आइतबार उत्तर कोरियासँग खेल्ने तालिका रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। आज देशका पहाडी भूभागका धेरै स्थानहरू तथा बाँकी तराई भूभागका थोरै स्थानहरूमा चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागमा साधारणतया बदली रही तराईका भूभागमा आंशिक बदली रहनेछ। दाङमा आज बिहान 5:41 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:02 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा 23.5 लाख क्युफिट काठ बिक्री नभएर थन्कियो। दाङमा 65 किलोमिटर बढी नदी नियन्त्रणमा तटबन्ध निर्माण, 7,000 बढी घर परिवार सुरक्षित।
अपाङ्गता सहायता सामग्रीमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि कार्यक्रम संयोजक कडेल निलम्बित। दाङमा सौताको छोराको हत्या गरी फरार महिला 23 वर्षपछि पक्राउ।
र अमेरिकासँग तनावबीच चीन भ्रमणमा जाँदै भारतीय प्रधानमन्त्री मोदी। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौट अन्तर्गत नेपाल र भुटानको खेल बराबरी।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।